हजुर नमस्कार।
नमस्कार। हजुर।
कहाँबाट आउनुभयो दाजु?
म चाहिँ मेरो जन्मघर त नुवाकोट हो, तर हाल चाहिँ काठमाडौँ कालधारा बस्दैछु। कालधाराबाट हामी दुईजना श्रीमान श्रीमती एउटा स्टुडेन्ट तिनजना मिलेर आउँदैछु।
हजुरको शुभ नाम दाजु?
मेरो नाम मात्रै हो, ईश्वर अमात्य।
शुभ नाम हजुर के नामले चिनिनुहुन्छ हजुर त?
हजुर, ईश्वर अमात्य हो, म ईश्वर भनेर बोलाउँछ।
ए ईश्वर अमात्य।
हजुर,
अनि माताको बारेमा कहाँबाट सुन्नुभयो?
मैले युट्युबमा श्रीमतीले युट्युब चलाइरहेको थियो, अनि युट्युबबाट यसो सुन्दाखेरि धेरै कुराहरू मलाई अलिकति मजा लाग्यो, रमाइलो लाग्यो, राम्रो लाग्यो। अनि मैले पनि मनले चाहेर उसँग सल्लाह गरेको, ल जाउँ जाउँ भनेपछि जाने भनेपछि मनले ठानेर गर्छु भनेपछि गरिहाल्नुपर्छ नत्र यो एकदम यताउता हुन्छ भनेर के के गरेर अनि कुरा मिलाएर सल्लाह गरेर अनि आएको।
ए अनि माताजीलाई भेटेर कस्तो लाग्यो त दाजु?
माताजीलाई भेट्दाखेरि अब मैले जुन रूपले फिल गरेको थिएँ सुनेर, अहिले अब रेकर्ड भोइसमा र बाहिरी भोइसमा चेन्ज त भइ नै हाल्छ। चेन्जको साथसाथै जस रमाइलो रमाइलो लाग्यो मलाई।
होइन, रेकर्ड भोइस त त्यस्तै छ, भोइसको कुरा त धेरै फोन उठाएँ मैले, 4-5 हजार भोइस त सोधै भाँसिएको छ।
हजुर हजुर, फरक पर्छ, परिहाल्छ। हजुर
मलाई हेराएर चाहिँ भविष्यवाणी कस्तो लाग्यो तपाईँलाई?
हजुर, त्यही त मलाई त्यो यस्तै किसिमको मलाई अलिक राम्रो लागेर म पनि यसरी आउँदैछु।
होइन, मलाई हेराइसक्नुभयो तपाईँले, हेराएको कुराहरू पुग्यो?
हजुर, कतिपय मिलेछ मिलेछ।
ए अब मिल्ने कुरा त आशीर्वाद छ होइन?
हजुर हजुर हजुर
अनि तपाईँ यो जन्मै यो आँखा देख्नुहुन्न तपाईँ होइन, यो जन्मै नै यस्तो होइन, कतिपय त पछाडि पछाडि पनि भइरहेको हुन्छ तपाईँको त यो।
हजुर हजुर हजुर
अनि धेरै मान्छे जे होस् अब मैले पनि भने तपाईँ एउटा नेपालको टपै मान्छे पनि बन्नुहुन्छ, प्रयास गर्नुहोला पनि भने। अनि यस विषयमा पनि त हजुर सन्तुष्टै हुनुहुन्छ होला।
हजुर
हजुर जस्ता मान्छेहरूलाई पनि त सरकारले हेर्नु पर्यो नि, सरकारप्रति के भन्न चाहनुहुन्छ त?
हजुर हजुर
म एउटा माता भएर भनेको, म पनि एउटा सामाजिक मान्छे हुँ, मलाई पनि यस्ता कुराहरू दिनदुखीको उद्धार गर्ने भनौँ न, दया गर्ने माया गर्ने प्रतिकै मान्छे हुँ म। त्यही सुन्नुभयो तपाईँले पनि यहाँ विचार गरिहाल्नुभयो, मैले तपाईँलाई पनि त्यसरी नै भविष्यवाणी गरेँ होइन, माया प्रेम नै गरेको छु।
हजुर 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 हजुर।
र कस्तो लाग्छ सरकारले के गरिदियो जस्तो लाग्छ तपाईँहरूलाई?
सरकारको तर्फबाट अब होइन राम्रै, हामी जस्तो दृष्टिविहीन भनौँ न, सबैतिर राम्रो भएको त सबैलाई मनपर्छ, चाहन्छ नि, त्यही हो। त्योभन्दा नि अब हामी जस्तो दृष्टिविहीनहरूको लागि पनि सरकारले केही सोच दिनुभयो भने त्यो राम्रै कुरा हो। राम्रो भइदिए सबैलाई राम्रो हो र हामीलाई पनि मन आनन्द हुने कुरा हो भन्ने एउटा भाव हो
हो, मन आनन्द हुने कुरा आफ्नो ठाउँमा पनि छ र तपाईँले पनि त चाहेका कुरा कत्रा कत्रा योजना छन् होइन।
छ।
आफू यस्तो भएर पनि एउटा दृष्टिविहीन भएर पनि तपाईँ त भजन कीर्तन पनि गाउनु हुँदो रहेछ, सिकाउनु हुँदो रहेछ, तपाईँको त आफ्नै अफिस पनि रहेछ होइन।
हजुर
भविष्यवाणी गरेर पनि देखियो, मलाई थाहा थिएन। अचानक यसरी तपाईँको श्रीमतीले समात्दै लिएर आउँदा के हो, उहाँ बिरामी हो भन्दाखेरि यसो अनुहार हेरेँ, हेर्दाखेरि हजुर दृष्टिविहीन हुनुहुँदो रहेछ।
हजुर
कस्तो खुसी लाग्यो। तपाईँ पनि मान्छे, म पनि मान्छे, हामी सारा समाजका सबै मान्छे हौँ, भावना विचार बुझ्नुपर्ने हुन्छ सबैले।
हजुर
त्यही तरिकाले श्रीमतीले यति धेरै माया गरेको अनि लभ म्यारिज अरे, सानै छिट्टै बिहा गर्नुभएको, इन्टरकास्ट, श्रीमतीले कति धेरै माया गर्नुभएको।
हजुर
हजुरको जस्तै जोडी सधैँ मिलोस् ल, सधैँ अरूलाई पनि यस्तै होस्।
हजुर,
हुन त दृष्टिविहीनहरू पनि अलौकिक शक्ति नै मैले मान्छु, हजुरहरूमा पनि एउटा अलौकिक रूप छ, मैले भविष्यवाणी गरे जस्तै तपाईँको पनि आफ्नैपनको एउटा शक्ति छ होइन।
सबैमा आफ्नो किसिमको एउटा हुन्छ है।
हो, तर हजुरहरूमा मेरोभन्दा बढी हुन्छ, किन भन्दा तपाईँहरूको पावर हुन्छ, एउटा शक्ति हुन्छ कि त्यो दृष्टिविहीनहरूको पढ्ने कुराहरू पनि एकपल्ट पढ्यो सुन्यो भने त्यो कुरा कहिले पनि बिर्सिँदैनन्। त्यो कुरा तपाईँलाई कस्तो लाग्छ? त्यो के तपाईँले बिर्सिनुहुन्न होला है?
होइन माताजी, आफ्नो क्षेत्रबाट सबै राम्रो छ, सबैको आफ्नो ट्यालेन्ट छ है। अब मैले तपाईँले यसरी मलाई देख्नुभयो, भनिदिनु भयो, अरू साथीहरूले पनि भन्नुहुन्छ, तर मैले आफ्नै किसिमले सोच्दाखेरि मैले पनि हजुरलाई देख्छु, अब भनौँ सुन्छु भनौँ न, यो हुँदो रहेछ कि, तर एउटा आफ्नो आफ्नो ट्यालेन्ट हो, हामीले आफ्नै किसिमले
मलाई तपाईँले कस्तो देख्नुभयो त? ट्यालेन्ट कि अट्यालेन्ट? ए ट्यालेन्ट कि न ट्यालेन्ट ल भन्नुहोस् त।
होइन। यो त एकदम पावरको कुरा हो नि त, ठुलो कुरा हो होइन।
हजुर हजुर हजुर।
अब तपाईँले हजुर
अब एउटा कुरा ल, खुसी लाग्यो दाजु, अघिदेखि मेरो छेउमा बसेपछि मुस्कुराएको मुस्कुराइ हुनुहुन्छ तपाईँ, टिका लाएँ हाँसेको हाँसै हुनुहुन्छ, कति रमाइलो हुन त एक किसिमको पावर मिलेर पनि होला, शक्ति मिलेर होला। म जो पाएँ त्यहीसँग धेरै मिल्दा पनि मिल्दिनँ, मलाई मन परी गर्ने, जथाभावी बोल्ने, विकृतिमा फँसेका, खराब हृदयका, खराब मनका मान्छेहरू मन पर्दैन, चाहे केटा होस् चाहे केटी।
होइन, दुखित भएर बस्यो भने आफू दुखित नै बनिन्छ, आखिर केही पनि हुने होइन। अनि दुखित भएर बस्नुभन्दा बाहिर हेर्दाखेरि बरु मान्छेले अलिकति अर्कै देख्दाखेरि मान्छेले भन्दाखेरि पनि छुट्टै हुन्छ।
आफ्नो महसुस आफ्नो फिलिङ त आफ्नो ठाउँमा छ। भन्नु खोजेको पनि दुःख दुःख दुःखी दुःख भयो भनेर दुःखित बन्यो झन् आफैलाई नराम्रो होइन।
हो हो,
यस्तै यस्तै भनाइहरू मैले सुनेर आएको भएर।
सुनेर आउनुभयो, सुनेर आउनुभयो, खुसी लाग्यो।
हजुर हजुर
माताको के कुरा प्रभावित भएर आउनुभयो त? श्रीमतीसँग इन्टरभ्यू हेर्नुभयो, हजुरका आँखाले हेर्नुभयो, कानले सुन्नुभयो, के कुरा चाहिँ एकदम हो जस्तो लाग्यो र आउनु भएको थियो?
हजुर। बोल्ने कुराहरू फ्याट बोलिदिनुहुन्छ, एकदम राम्रो सही रूपले बोलिदिनु भयो मलाई। जुन मैले आफ्नै किसिमले यस्तो हदपति मलाई भनौँ हुन त कहाँ कहाँ गयो होला, के के भेट्यो होला है, मैले पहिला पहिला त याद भएन, अहिले सबै यो परिरहेछ। तर हजुरले जुन बोल्नु हुँदाखेरि कुराको सिलसिला यता भनाइहरू यताउति सबै कुराहरू गर्दाखेरि मलाई अलिकति मेरो मनमा अलिकति छुट्टै किसिमले भाव जागेको हो।
जागेको छ। ल धन्यवाद, धेरै कुरा भयो, तर एउटा भजन तपाईँ मिठो गाउनुहुन्छ भन्ने कुरा मैले यहीँ भविष्यवाणी हेरेरै थाहा पाएँ।
हजुर हजुर।
थोरै एक लाइन गाइदिनुहोस् न, तपाईँको भजन सुनेर भक्तजनहरू एकदम प्रभावित भएर हजुरको नाम लिएर खोज्दै आउनुहोस् नेपालको काठमाडौँमा अथवा नेपालमा काठमाडौँमा जास्।
एउटा भजन अहिले म त्यतिखेर अलिक सानो सानोमा एउटा भाव यसो पहिला देवीको मन्दिरहरूमा जाँदाखेरि अलिकति भाव यसो जाएर कता कता के के सुनेर त्यत्तिकै यसो भजन गाउँथेँ म। एउटा सानो भजन गाइदिन्छु। हुन्छ।
हस् हस्, थोरै लाइन।
हे नवदुर्गे माता भवानी, पाउँ दर्शन हे कल्याणी, हे नवदुर्गे माता भवानी, पाउँ दर्शन हे कल्याणी। तिमी हौ अम्बे, तिमी हौ दुर्गे, तिमी हौ दक्षिण काली। बिन्ती म गर्छु, बिन्ती म गर्छु, पाउमा पर्छु, देऊ पाप निखारी, देऊ पाप निखारी। हे नवदुर्गे माता भवानी, पाउँ दर्शन ए कल्याणी। यस्तै यस्तै।
ल कस्तो मिठो, म त एकदम भावुक भएँ तपाईँको।
हजुर
हो नि त, यो सबै कुरा अलौकिक शक्ति भगवान्कै कृपाले हुन्छ।
हजुर हजुर हजुर
त्यत्तिकै चाहेर जसले पनि भविष्यवाणी गर्न सक्ने, जसले पनि भजन गाउन सक्ने, गीत गाउन सक्ने, हिरो बन्न सक्ने, नेता बन्न सक्ने भए त संसारका सबै यहाँ सबै नेता सबै हुने थियो होलान्, ठुला ठालु मान्छे होइन, सबै टपै भएर काम गर्थे होलान्।
हजुर हजुर
तर सब कुरा लेखेको हुनुपर्छ दाइ है।
हजुर
ल लास्टमा केही भन्न चाहनुहुन्छ? हजुरको पनि म प्रचार प्रसार गर्छु। मैले त आज पहिलोपल्ट देखेँ, एकदमै दुःख पनि लाग्यो, म भावुक पनि भएँ, एकदम नरमाइलो पनि लाग्यो। हुन त तपाईँ जस्तो मान्छेलाई पनि सरकारले एउटा हेरोस् भन्ने मेरो चाहना। हुन त कसलाई हेरेको छ र, सबै ठुलैको चाहिँ सबै कुरा हुँदो रहेछ। हेर्नुहोस्, गरिब दुखीलाई कसैले पनि हेर्दैन, यस्तो दुखी भएका मान्छेलाई कसैले पनि सेवा गर्दैन, मिल्दैन भनौँ न। समाजले यो गरोस् भन्ने मेरो चाहना। म त यस्तै दृष्टिविहीनहरूसँगै पढेको मान्छे हो, म दृष्टिविहीनसँगै बस्थेँ।
हजुर
मेरो साथीहरूलाई पनि अहिले म सम्झिन्छु, पक्कै पनि मलाई उहाँहरूले यो भिडियो हेर्नुभयो भने मेरा ती साथीहरू विष्णु भन्ने, लक्ष्मी भन्ने हुनुहुन्थ्यो, म कहिले पनि बिर्सिन्न।
हजुर हजुर
2064 सालकै सम्झना मलाई आज आयो तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो हजुर। र तपाईँलाई धेरै धेरै आशीर्वाद, तपाईँलाई एकदमै धेरै आशीर्वाद मिलोस्।
हजुर
मलाई भेटेर, मातालाई भेटेर धेरै राम्रो भयो भन्ने कुरा चाहिँ फेरि पनि कुनै क्षेत्रमा भन्न पाउनुहोस्।
हजुर हजुर एकदम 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 हजुर, धन्यवाद, thank you.
हस् त, धन्यवाद, धन्यवाद दाजु। तपाईँको अफिस कहाँ छ? मैले फेरि त्यो उ गर्न भुलेछु, मान्छेहरूलाई जानकारीको लागि कहाँ आउन सक्नुहुन्छ तपाईँलाई?
म पहिला त स्कुलमा सिकाउँथेँ डोरेमी जमलमा है, अहिले चाहिँ म घरमै सिकाउँछु आफ्नै कालधारा।
हजुर, घरको कुन ठाउँ छ?
हजुर
कालदार। हस्, धन्यवाद दाजु। हस्, शुभ टाइम, आशीर्वाद।
हजुर हजुर। माता यहाँसम्म आएर मलाई यसरी मैले पनि आफ्नो केही कुराहरू बोल्नु पाएँ, माताको आशीर्वाद या हौसला प्रेरणाहरू होइन यसरी पाउनु मेरो लागि पनि ठुलो कुरा हो।
तपाईँको ठुलो काम बन्न लागेको छ, त्यो काम बनोस् भन्ने मेरो कृपा छ। हस् त, धन्यवाद। लास्टमा By.
Thank you.